हर्क साम्पाङ त एउटा मान्छे मात्रै नभएर एउटा भगवान हो भन्ने हाम्रो सबैको उयो भइराखेको छ। अहिले भर्खर हामीले यहाँबाट चाहिँ
हो नि, अनि माटो भोट लाँदैन बोल्नु।
पक्का अनि अब बालेनले के गर्यो त होइन र? केही गर्यो त? अब त्यो पाखा पखेर यसो अलिअलि
साम्पाङ भन्ने मान्छे म। हजुर। श्रम संस्कृति हर्क साम्पाङ माटो चुनाव चिन्ह है त।
भोट बदल्नुहोस् म देश बदल्छु भन्नुभएको छ नि त। अब हामीलाई नि केही आशा छ नि त।
2 महिना बाँकी छ। चुनाव चिन्ह माटो ल है। मलाई चिन्नुहुन्छ नि?
अब उहाँले अब जे होस् चिनाउनु हुनेछ, राम्रो गर्नुहुनेछ भन्ने आशा छ है। जे होस् धन्यवाद सबैलाई। त्यति नै अब बोल्नु जानिँदैन है हामी।
अहिलेसम्म कतिवटा पार्टीलाई दिनुभयो?
पहिला पहिला त अब दियो नि, अब कतिलाई दियो दियो होइन। अब पहिल्यैदेखि अब हाम्रो बाउ बाजेहरू अब सुने अनुसार अब नेपाली काङ्ग्रेस होइन दिनुभयो नि।
हो,
अब योचोटि चाहिँ अब भोट चेन्ज गरौँ भन्ने हाम्रो सबैको उयो भइसकेको छ क्या होइन। अब योचोटि चाहिँ अब तपाईँले भन्नु, उहाँले हर्क साम्पाङले पनि भन्नुभएको छ नि त, अब तपाईँहरूले भोट बदल्नुहोस् म देश बदल्छु भन्नुभएको छ नि त। अब हामीलाई नि केही आशा छ नि त। आशाको किरणहरूले त उहाँहरूले त अब जे होस् जगाइसक्नु भएको छ नि धेरै नै होइन। त्यसको लागि चाहिँ अब जे होस् हामी धेरै आभारी पनि छौँ र हाम्रो भोट चाहिँ माटोमा पक्का हो।
देश बनाउँछु त धेरैले भन्नुभयो, तर हर्क साम्पाङ नै किन?
हजुर, हर्क साम्पाङ चाहिँ अब यस्तो हो, अब उहाँले चाहिँ अब गरेर देखाउनु भएको छ, उहाँको भिजनहरू राम्रो छ नि त। अहिलेसम्म अब त्यस्तै कुरा गर्ने हो भने त नि अब बालेनले के गर्यो त होइन र? केही गर्यो त? अब त्यो पाखा पखेर यसो अलिअलि सफा गरेर बाटो सफा गरेर देश त बन्दैन नि त। उहाँले त अब त्यसो त धेरै उयोहरू गरिसक्नु भएको छ, उद्योगहरू खोलिसक्नु भएको छ। अब त्यो त बच्चा बच्चालाई पनि थाहा भइसकेको कुरा हो नि त होइन र? अनि त्यही भएर जे होस् अब हामीलाई चाहिँ अब धेरै आशा छ उहाँ।
तपाईँलाई विश्वास छ हर्क साम्पाङलाई जितायो भने देश बनाउँछ भनेर?
विश्वास 100मा 100, 100मा 100 छ, कुनै पनि त्यसमा त शङ्कै छैन। त्यो त्यस्तो खालको क्वेसन नै गर्नु नि तपाईँहरूलाई फेरि ऊ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने उहाँ त अब हामीले त बोल्दा पनि म त शब्दहरू पनि कम हुन्छ जस्तो लाग्छ क्या उहाँको अगाडि चाहिँ, त्यो है।
भनेपछि हर्क साम्पाङलाई भगवानै ठान्न पनि तयार तपाईँहरू?
भगवान भगवानै हो, भगवानै भन्दा पनि हुन्छ। अहिले पनि यहाँ हामी सबैजना बसेर यहाँ कुरा गऱ्यौँ होइन। उहाँ चाहिँ अब जे होस् एउटा हर्क साम्पाङ त एउटा मान्छे मात्रै नभएर एउटा भगवान हो भन्ने हाम्रो सबैको उयो भइराखेको छ। अहिले भर्खर हामीले यहाँ कुरा पनि गऱ्यौँ। अनि जे होस् अब उहाँप्रति चाहिँ हामीलाई धेरै आशा पनि छ, धेरै उ नै छ भनौँ न, आश छ। अब उहाँ जे होस् अब मलाई चाहिँ के लाग्छ भने भोलिको दिनमा आउने जुन हाम्रो पिँढीहरू छन् नि, जुन हाम्रो अब बालबच्चाहरू चाहिँ जे होस् विदेशिनु नपरोस् क्या। जुन अहिले त्यो कति अब नेपालीहरू अब उहाँ विदेशमा गएर मरिराखेको छ, कतिको लासहरू कुहिराखेको छ, हो कि होइन भन्नु त होइन।
हो,
त्यो अनुसार त्यस्तो देख्दाखेरि त अब कसको मन रुँदैन, सबैको मन रुन्छ नि त। अनि त्यो अनुसारले बरु मरे पनि आफ्नै माटोमा जन्म्यो, आफ्नै माटोमा, आफ्नै देशको माटोमा भनेदेखि भोलिको दिनमा मर्नु पनि आफ्नै देशको माटोमा परोस् न। मेरो चाहिँ भन्ने मान्यता त्यो। अहिले चाहिँ मेरो पनि यो सोचहरू पुरै बदलिएको है हर्क साम्पाङजीले गर्दाखेरि होइन भने हामी पनि 12 पास गर विदेश, 12 पास गर विदेश भन्ने थियो नि त पहिल्यैदेखि अब होइन।
भनेपछि हर्क साम्पाङले गर्दा तपाईँ सुध्रिनु भयो।
अनि त्यो चाहिँ जे होस् अहिले सोचहरू चाहिँ त्यो चाहिँ अब चेन्ज हुँदै आइरहेको छ नि त। अब उहाँप्रति चाहिँ अब हाम्रो जे होस् आशाहरू होइन, अब आशाहरू बढ्दै गएको कारणले गर्दा पनि अब उहाँको अब भिजनदेखि लिएर हरेक कुराको उहाँको त राम्रो छ नि त, नराम्रो त उहाँलाई त भन्नै मिल्दैन। अनि जे होस् राम्रै
हर्क साम्पाङलाई कहिलेसम्म साथ दिन सक्नुहुन्छ तपाईँहरू?
जबसम्म सास रहन्छ तबसम्म हो, कसमै खान्छु म चाहिँ।
हस्, धन्यवाद, धन्यवाद।
हस् हस् हुन्छ, धन्यवाद।
चिन्ह माटो, स्वदेशी राजनीति, स्वदेशी उत्पादन, स्वदेशी मान्छे, स्वदेशी पार्टी। ल चुनाव चिन्ह माटो।
भाइ भन्नुहोस्, तपाईँले यतातिरको चाहिँ तपाईँले गर्नुपर्छ है, तपाईँको टिमहरू छ सबै होइन।
ल हजुर, उहाँले बुझिहाल्नुहुन्छ। अब 2 महिना बाँकी छ। चुनाव चिन्ह माटो ल है। मलाई चिन्नुहुन्छ नि?
किन नचिन्नु?
ल है हजुर, चुनाव चिन्ह माटो।
हजुर।
ल हस्, ल तपाईँ लाउनुहुन्छ?
म 2 महिना बाँकी छ।
लाउनुहुन्छ। तपाईँ लाउनुहुन्छ। ए हस् हस्, धन्यवाद, नमस्ते। ल ल है, चुनाव चिन्ह माटो देखाउँदै देखाउँदै हिँड्यौँ। यता लाउनुहुन्छ टिका? ल जेनजीले कुरा बुझ्नुपर्छ है। यो है युवाको आवाज। ल तिमीलाई पनि, तिमी टिका लाउँछौ? के हो नाम? ल गुड गर, गुड गर।
ल गएको है। ल सर, हस् धन्यवाद, नमस्ते।
उहाँ चाहिँ सङ्गीतकार पनि हुनुहुन्छ क्या, दार्जिलिङमा पनि हुनुहुन्छ, टोली छ होइन, मेरो दाइ हो, हामी एकै गाउँको हो।
ए हो, ओहो ल, सङ्गीतकार, ल खुसी लाग्यो। सङ्गीतकार भन्ने बित्तिकै म पनि घरिघरि के छु। ल है हजुर, लाग्यो भाइ। हर्क साम्पाङ भन्ने मान्छे म, श्रम संस्कृति हर्क साम्पाङ माटो चुनाव चिन्ह है त।
हजुर
उहाँलाई मैले सानो लगाइदिन्छु।
ल
ल किसानको कुरा गर्ने मान्छे, काम गर्ने मान्छे है म।
हजुर
ल हुन्छ दाजु, नमस्ते। ल माटोमा यस्तो छ ल, यो मैले दिइराखेँ हजुरलाई, यो पनि दिइराख्छु ल।
बुवा नमस्कार।
नमस्ते। काम गर्ने मौका दिनु है सबैले, यो पनि दिइराख्छु है। नमस्ते। ल ल यो ल है, अरूलाई पनि भन्नु, काम गर्ने मान्छेले काम गर्ने मान्छेलाई चिन्नुपर्छ ल। चुनाव चिन्ह यस्तो छ है, फोटो पनि दिइराख्छु है। मलाई चिन्नुहुन्छ नि?
माइलो भाइ हो?
बल्ल बल्ल खोज्दा खोज्दा बल्ल भेटियो हौ मान्छे त आज।
जयन्ती।
ल सबै आमाको बाजेको भन्नु ल ल ल ल हस्, thank you.
हुन्छ, अब ममा तपाईँ हाल्नुहुन्छ होला।
ए अहिले मैले के अरे मम्मीसँग कुरा गरिरहेको छु है।
फेसबुकमा लगाउनु ल है। ल जसले जे भनोस् माटो कि माटो भन्नु ल।
ल ल बाबु ल।
यताबाट सुरु गरेँ मैले चाहिँ। ल शुभ मङ्गल होस्, शुभ मङ्गल होस् है।
हवस् हुन्छ, धन्यवाद।
टिका चाहिँ मैले लगाएको छु अलरेडी होइन, साह्रै धेरै हुँदा चाहिँ पोल्दो रहेछ कि, अनि निधार मेरो एकछिन आँट्यो, अबिर लगाएकोले चुनाव चिन्ह माटोमा है, यसमा है।
ए हस् हस् ए हजुर हजुर दिने।
ल अरूलाई पनि भन्नु है, छरछिमेकमा पनि ल है।
हजुर हजुर हस् हस् हुन्छ।
माटोमा भोट हाल्नु भएन भने बोल्दिनँ भन्नु ल।
हस् हुन्छ। यहाँबाट चाहिँ पक्का पक्का माटोमा भोट पक्का।
हो नि, अनि माटोमा भोट नहाल्नु भने बोल्दिनँ भन्नु यसमा है। यता हेर्नु ल ल हस् धन्यवाद, नमस्ते सबैजनालाई, शुभ रहोस्, शुभ रहोस् होइन, भाग्यमानी बन्नु माटोमा भोट हाल्नु ल।
नमस्ते नमस्ते। हस्
म काम गर्छु, मैले भाषण त गर्नु पर्दैन होला होइन, भाषण त गर्नु पर्दैन होला मैले,
पर्दैन पर्दैन।
भाषण गर्नेले काम गर्दैन, काम गर्नुपर्छ।
हो त नि।
झऱ्यो है। होइन भाषण गर्नुपर्दा फेरि गर्छु म, तर
हजुर
ठिक्क चाहिने, तर धेर धेर गर्नेले चाहिँ गर्दैनन् कि ठिक्क सीमित तरिकाले।
नगर्ने सीमा यो है ल, यो है त।
यहाँ एउटा पुगेन,
होइन, नबोल्नेले देश बिगारो, बोलेर देश बनाउँछ भने बोल्नु न, के फरक पर्यो र होइन र?
ए
बोल्नु त पर्छ त, म चाहिँ त्यो भन्छु है।
नबोली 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 सिंहदरबार चलाउनेहरूलाई होइन।
सको सको सकिन त, बरु बोलेरै देश बन्छ भने बोल्नुपर्छ।
ल ल है त, हस् ल बाई बाई ल।
हस् हुन्छ, हस् हुन्छ बाई।
घुम परिहाल्छ
जय माटो।
आमा नमस्ते।
किनेको माटो चुनाव चिन्ह होइन है, किसानको हितमा है दिदी, चुनाव चिन्ह माटो ल। नमस्ते। ल चुनाव चिन्ह माटो ल।
सन्चै।
मलाई चिन्नुहुन्छ नि, चिन्न त चुनाव चिन्ह माटो, काम गर्ने मान्छे हो के अरे होइन, गफ लडाउने भन्दा काम गर्ने मान्छे हो ल। बेसरी काम गर्ने मान्छे भन्नु त भाइ, बेसरी काम गर्ने मान्छे भन्नु न।
काम गरिदिनु, राम्रो बनाइदिनु, बाटो बनाइदिनु।
ल ल हुन्छ, म सबै गर्छु ल।
हुन्छ,
काम गर्ने मान्छेले काम गर्ने मान्छेलाई भोट दिनुपर्छ।
भोट दिन्छौँ हामी, तर राम्रो हुन्छ।
यस्तो छ है चुनाव चिन्ह चाहिँ ल है।
हुन्छ।
अरूले ढाँट्ला है, फेरि ढाँट्नु हुँदैन नि नेपालीले ल।
हुँदैन, हामी दिन्छौँ भोट, तर राम्रो काम गरिदिनु, बाटो बनाइदिनु।
अरूलाई दियो भने दुःख पाउँछ, आफूले पाउँछ, अरूले पनि दुःख पाउँछ ल। दुःख पाउने मेलो गर्नु हुँदैन ल। माटो।
बाटो यस्तो छ, राम्रो बनाइदिनु।
साथीहरू, अब भने यो टोली चाहिँ भने अब चक्करघट्टी जाने भनेर उहाँहरूको कुरा भइरहेछ। यहाँनिर के भइरहेछ, अध्यक्षज्यूलाई चाहिँ त्यहाँ एकजना मतदाताले घुमाउँदै हुनुहुन्छ। उहाँहरूको के सायद त्यहाँनिर केही विवादहरू होला होइन, त्यो विवादहरू सल्टाउनु पर्ने होला या के होला, त्यहाँनिर निरीक्षण गराउँदै हुनुहुन्छ, अनुगमन गराउँदै हुनुहुन्छ। भने यतातिर चाहिँ अब श्रमदाता साथीहरू हुनुहुन्छ, उहाँको कार्यकर्ता, श्रम संस्कृति पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ। यो भरौललाई धेरैजनाले चाहिँ भने अलिक पृथक किसिमले नै हेर्नु भएको छ होइन। कतिपयले चाहिँ अब यो ठाउँलाई अलिक संवेदनशील, अब विभिन्न खालका कुराहरू के केहरू पनि भन्ने गर्नुभएको छ। त्यो के के हो भन्ने भित्र चाहिँ के छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। र यति बेला भने चाहिँ अब यो श्रम संस्कृति पार्टीको यो घर दैलो घर दैलो अभियान अब हुँदैछ। यहाँपछि चाहिँ भरौल यो 3 वडा नम्बर 3 भनौँ न, यो बरा क्षेत्रको यो 3 नम्बर वार्डलाई सिद्ध्याएर अब चक्रघटीतिर जान्छ अरे भन्ने मैले सुन्दैछु। तपाईँहरू कहाँ हुनुहुन्छ, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कृपया जानकारी पनि गराइदिनु होला र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को एपिसोडमा भेट हुनेछ। यहाँहरूको दिन शुभ रहोस्।